पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक खेम सुनचरी र लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापाको पछिल्लो समयको अरूलाई धानको पात मायालाई पानको पातको बोलको गीत यतिखेर निकै नै चर्चाको शिखरमा रहन सफल भएको र अभिनयमा पल शाहले यस गीतमा निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको र लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापाले जानकारी गराउनु भएको छ। आफूले पहिलोचोटि खेम सुनचरी र आफ्नो भोकलमा रहेको आफ्नो एल्बमको गीत यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको आफूले पहिलोचोटि पल शाहले अभिनय गरेको आफ्नो भोकलमा रहेको गीतमा दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायक खेम सुनचरी आफ्नो भोकल रहेको र आफू र चर्चित गायक सुनचरीले पहिलोचोटि यस गीतमा भोकल दिने अवसर मिल्दा आफू पनि निकै खुसी भएको लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापाले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएको भए पनि पछिल्लो समय आफूले अरूलाई धानको पात मायालाई पानको पातको गीत यतिखेर बजारमा निकै नै भाइरल, निकै नै चर्चाको शिखरमा रहन सफल लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापाले जानकारी गराउनुभएको छ। गीत अपलोड भएको केही दिनमै मिलियन मिलियन भ्युज पनि जान सफल भएको दर्शक श्रोताहरूको निकै नै राम्रो प्रतिक्रिया आइरहेको र पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापाले जानकारी गराउनुभएको छ। पछिल्लो समयको निकै नै लोकप्रिय गायक खेम सुनचरीले नै आफूले दीपिका थापासँग पहिलोचोटि यसरी एल्बमको गीतमा भोकल दिने अवसर मिलेको र आफूहरू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रम साथैमा स्टेज कार्यक्रम सेयर गर्दै आएको भने आफूले पल शाहले अभिनय गरेको गीतमा आफूले पहिलोचोटि यसरी भोकलमा साथ दिन पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ। दर्शक श्रोताहरूको निकै नै रोजेको लोकप्रिय गायक खेम सुनचरीले जानकारी दिएअनुसार पल शाह र आफूले अभिनय गरेको र दर्शक श्रोतालाई निकै नै मन पराइदिनु भएको यस गीतमा आफ्नो र दीपिका थापाको भोकलमा साथ रहेको दर्शक श्रोताले यो गीत निकै नै मन पराइदियो, निकै नै राम्रो प्रतिक्रिया आइरहेको टिकटकमा आजभोलि निकै नै भाइरल भइरहेको र केही टुक्काहरू भने निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको लोक तथा दोहोरी चर्चित गायक खेम सुनचरीले जानकारी गराउनुभएको छ। पल शाहले पनि आफूले खेम सुनचरीको गीतमा विभिन्न गीतमा आफूले अभिनय गर्दै आएको र पहिलोचोटि आफूले फेरि यति राम्रो गीतमा आफूले अभिनय गर्ने अवसर पाउँदा आफू पनि निकै खुसी भएको जानकारी गराउनुभएको छ। दर्शक श्रोताहरूको यति धेरै मनमुटुमा बस्न सफल भएको गायक खेम सुनचरीको गीतमा आफूले धेरै गीतमा आफूले अभिनय गर्दै आएको र पहिलोचोटि आफूले गायिका दीपिकाको भोकलमा रहेको गीतमा अभिनय गर्ने अवसर पाउँदा आफू पनि निकै खुसी भएर दर्शक श्रोताले निकै नै माया र साथ दिएको जानकारी गराउनुभएको छ।